अखिल नेपाल महिला संघको केन्द्रीय सदस्यमा धादिङका 12 जना महिला नेताहरू चयन हुनुभएको छ। नेकपा एमाले विधान महाधिवेशनको अवसरमा सार्वजनिक नामावली अनुसार धादिङका महिला नेताहरूले केन्द्रीय कमिटी बैठकमा सहभागिता समेत जनाएको केन्द्रीय सदस्य गायत्री खतिवड़ाले जानकारी दिनुभएको छ। केन्द्रीय कमिटीमा चयन हुनुभएका धादिङका महिला नेताहरूमा जानुका सिमखटा, राधिका सापकोटा, उर्मिला रेग्मी, एन्जिला तामाङ, बिन्दा बरामु, गङ्गादेवी श्रेष्ठ, उमा सिमखटा, गायत्री खतिवड़ा, सन्नानी बागदास, गीता लामिछाने, शर्मिला विक र विनिता आले रहेका छन्। आफूहरूलाई राजनीतिक कार्यकर्ता मात्र बनाएर जीवन गुजारिरहनुभएका जानुका सिमखटादेखि पेसा व्यवसाय सञ्चालन गरिरहनुभएका महिला नेताहरू रहेको अनेमा संघले जनाएको छ। नीलकण्ठ नगरपालिकाका 3 वडा अध्यक्ष सहित 8 जना कार्यपालिका सदस्यले तत्काल कार्यपालिका बैठक बोलाउन माग गर्दै नगरपालिका कार्यालयमा निवेदन दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसको नीलकण्ठ नगरपालिका निर्वाचन असोज 17 गते तोकिएसँगै नेपाली काङ्ग्रेस जिल्ला नेताले नेतृत्व गरेको नीलकण्ठ नगरपालिकाका क्षेत्रका काङ्ग्रेस कार्यकर्ताहरू तरङ्गित भएका छन्। नगरपालिकामा यसअघि बैठक बस्नका लागि कुनै पनि वडा अध्यक्ष र कार्यपालिका सदस्यले निवेदन दिएको थिएनन्। आर्थिक वर्ष 2078-79 को बजेट विनियोजन गर्दा व्यापक छलफल नभएको 78 जेठ 20 गते प्रमुख प्रशासकीय अधिकृत सहित बैठक बसी छलफल गरेर रातो किताब प्रकाशन गर्ने सहमति भएको निवेदनमा उल्लेख गर्दै वडा अध्यक्षहरूको सहमति बिना रातो किताब प्रकाशन गरेकोमा आपत्ति प्रकट गरेको छ। 2078 असोज 11 गते रातो किताब प्रकाशन गरिएपछि त्रुटिपूर्ण रहेकोले तत्काल वार्षिक योजना छनौट गरी लोकतान्त्रिक नियम सङ्गत तरिकाले व्यवहार परिवर्तन गर्न गराउन माग गरिएको छ। यसरी माग गर्ने वडा अध्यक्षहरूमा गौतम हरि अधिकारी, होमबहादुर गुरुङ, शिवराज गिरी, कार्यपालिका सदस्य विष्णु नेपाली, कल्पना रेग्मी रिजाल, राम्री नेपाली, गण्डकी खतिवड़ा, सीताराम कुमाल रहनु भएको छ। दशैं आउन लागेकोले सडक मर्मतदेखि पालिकाको योजनाको बारेमा छलफल गर्नका लागि नगरपालिकामा कार्यपालिकाको बैठक ढाक्न अनुरोध गरिएको वडा अध्यक्ष शिवराज गिरीले बताउनु भएको छ। युवा रेडक्रस सर्कल नीलकण्ठको दोस्रो अधिवेशनद्वारा आयोजित रक्तदान कार्यक्रममा 100 पिन रगत सङ्कलन गरिएको छ। धादिङबेसी स्थित नीलकण्ठ बहुमुखी क्याम्पस परिसरमा युवा रेडक्रस सर्कल नीलकण्ठको दोस्रो अधिवेशनको अवसरमा 37 जना महिला र 63 जना पुरुष गरी 100 जनाले रक्तदान गरेको रेडक्रस कर्मी नारायण कुमार श्रेष्ठले जानकारी दिनुभयो। धादिङमा अभियानकै रूपमा रक्तदान कार्यक्रम आयोजना गरिँदै आएको छ। जिल्लामा रगतको अभावलाई न्यूनीकरण गर्नको लागि विभिन्न मेला, पर्व, उत्सव, अधिवेशन, सहकारीको वार्षिक साधारण सभा लगायतका भेला हुने कार्यक्रममा रक्तदान कार्यक्रम राखी धादिङमा रगत सङ्कलन गरिँदै आएको छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटी युवा रेडक्रस सर्कल नीलकण्ठ बहुमुखी क्याम्पसको दोस्रो अधिवेशनद्वारा अध्यक्षमा कुमार श्रेष्ठ चयन हुनुभएको छ। श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरिएको छ। समितिका उपाध्यक्षमा रोजिना साखे, सचिवमा राजन अधिकारी, सहसचिवमा सीता श्रेष्ठ, कोषाध्यक्षमा सबिना पोखरेल तथा सहकोषाध्यक्षमा रोजन श्रेष्ठ चयन भएका छन्। त्यस्तै सदस्यमा शर्मिला आर्यल, लक्ष्मी लामिछाने, दिपा अधिकारी, नबिना रिजाल, रोजिना श्रेष्ठ र जानुका नेउपाने रहेका छन्। 66औं प्रहरी दिवस अवसरमा बागमती प्रदेश कार्यालय हेटौडाको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी हेटौडा शाखा सङ्घको समन्वयमा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। उक्त कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालय र सो अन्तर्गतका जिल्ला प्रहरी कार्यालय, दङ्ग नियन्त्रण प्रहरीगण, सशस्त्र प्रहरीगण, रातोमाटेका कार्यरत 72 जना प्रहरी कार्यालयहरूले रक्तदान गरेको थिए। नेपाल प्रहरी स्थापनाको सो अवसरमा हरेक वर्ष मनाइने प्रहरी दिवसमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले समेत विभिन्न कार्यक्रमहरू गरी मनाएका छन्। दिवसकै अवसरमा प्रदेश प्रहरी कार्यालय हेटौडाले विभिन्न खेलकुद गतिविधि सञ्चालन, सार्वजनिक महत्त्वका स्थलहरूको सरसफाई, वृक्षारोपण, हेटौडामा रहेका वृद्ध आश्रमहरूमा फलफुल वितरण गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने तय भएका छन्।